त्यो तिमीहरू कता लाग्यो लाग्यो।
यता बायाँ बायाँ। कुन ठाउँ हो यो? कुन ठाउँ हो? ठाउँ पनि थाहा छैन। कुन जग्गा हो?
त्यो होइन।
उता गयो। त्यसले कस्तो लाइट बालेको यार, तै पनि केही गर्दैन।
लाइट मारिदिनु।
ल साथीहरू, राति 10:30 भइसकेको छ। अब हामी चाहिँ कुन ठाउँमा बसेको छ थाहै छैन होइन? अब कहाँ हो? हँ? दुईजना बोलाउँछु। अनि यो के ठाउँ हो? अब यहाँ पार्किङको व्यवस्था भएको छ, त्यहीँ चाहिँ हामी आएर बसेको छौँ। यहाँ हाम्रो न्यु कोसी यहाँ छ। अनि एक टोली यता खाना बनाउँदै हुनुहुन्छ, एक टोली यहाँ खाना बनाउँदै हुनुहुन्छ, यता एक टोली यता। अनि त्यसै गरी हाम्रो यहाँ पछि हेर्न सक्नुहुन्छ वेस्ट बङ्गालको गाडी। त्यसै गरी हाम्रो निकिता बेबी यहाँ छ। अनि एक ग्रुप यहाँ खाना बनाउँदै हुनुहुन्छ। पाँच ठाउँमा छ हाम्रो ग्रुप पनि अलग अलगै। एउटा ग्रुप यहाँ, अनि उता, अनि एक ग्रुप यहाँ। सुरु भयो तपाईँहरूको? ए ल, अकबर दिनु न त एउटा, छैन बचेको एउटा। ल, पाँच ग्रुप हुनुहुन्छ, पाँच ग्रुपमा हामीले जता खाए पनि भयो खाना। अब हामी चाहिँ ऊ त्यहाँ खान्छौँ, त्यहाँ पस्किँदै हुनुहुन्छ। आँपको अचार छ अनि अकबर यहाँ दिँदैछु। त्यसपछि त खाना त ओहो my God हुन्छ। ल हेर्नु सबैजना यता। ओ यता हेर्नु ल। ल साथीहरू, हामी चाहिँ पार्किङमा छौँ। अब बेलुका 5 बजेर 22 मिनट भइसकेको छ बेलुकाको। हामी चाहिँ यहीँ बसिरहेका छौँ। अब यहाँबाट हामी लाग्न आँटिसक्यौँ। ल, हाम्रो निकिता बेबी र कोसी, न्यु कोसी चाहिँ यहाँ बसिरहेको छ। बुवा पनि मुख हात धोएर आइसक्नुभयो। अब हामी यहाँबाट निस्किन्छौँ। ल साथीहरू, रातिको 8 बजेर 26-27 मिनट भइसकेको छ। स्टिल we are in हिजोकै रातिको ठाउँमा। अब हामी हिजो यस्तै टाइममा आएको, 24 घन्टा ठ्याक्कै भयो यहीँ बस्यौँ। अनि खै के भन्नु यार, फेरि मलाई अर्को कुरा काट्न खासै मन लाग्दैन पनि।
तर पनि अब अलिअलि तपाईँलाई भन्नै पर्ने हुन्छ मैले। अब ठेकेदार साहबले चाहिँ खोइ के गरी हाम्रो यो यात्रा गराउनु भएको, उहाँसँग एक रुपियाँ पैसा भएन। अनि तेल सेल हाल्न पनि अलिकति गाह्रो भएको कारणले आज दिनभरि बस्यो। अनि बल्ल बल्ल उहाँको छोरीले अलिअलि यसो 30,000 रुपियाँ पठाउनु भयो। अनि यहाँको चाहिँ 18,000 हुँदो रहेछ इन्डियन। त्यही पैसा चाहिँ अब हामीले तेल हालियो। तेल हालेपछि अब तेल हाल्दा ओर्दा यहाँ 6:30 कति 6:30 भइसकेको थियो। अब फेरि कतिपयले जाउँ भन्ने भए, कतिपयले चाहिँ अब राति भयो के जानु, बाटोमा बिजोग हुन्छ, बरु खानासाना खाउँ बसौँ भन्ने सहमति भएपछि अब अहिले चाहिँ हामी यहीँ बसेर खानासाना बनाउँदैछौँ होइन। अब गाडीहरू हिजोको ठाउँदेखि त सारेको छौँ हामीले। हिजो हामीले उता पर गाडी राखेको थियौँ, अहिले चाहिँ यतापट्टि ल्याएर उल्टोपट्टि राखेको छ। अनि ए फेरि म चाहिँ यसरी बसिरहेको छु। यहाँ हाम्रो बाबु पनि बसिरहेको छ। बाबु हेलो हेलो गरिदिए। कति नाम छ तोर? नाम कति छ हो? मनिष। ल मनिष, मनिष भाइ हेर्नुहोस्। अनि यता बसेको छौँ। अब त्यही हो, खानासाना बनिरहेछ। अब कति टोली हामी फेरि तपाईँलाई 12 दिनको टुर, यो चाहिँ 12 दिनको टुर 6 दिनमै 6-7 दिनमै समेटिनेको कारणले टोलीहरू सब रिसाउनु भएको छ ठेकेदार साहबसँग। अब त्यो उहाँहरूको पर्सनल म्याटर, अब हामीले धेरै के इन्टरफेयर गर्दैनौँ। सहजकर्ताको चाहिँ धेरै मैले काम गरिरहेको छु गाइज आएदेखि। अब फर्के मान्छे भइसके पनि अब जाने बुझेको कुरामा अगाडि बढिहाल्छ। मैले जाने बुझेको साथीभाइलाई सहयोग गर्ने त म कहिले पनि नाइनास्ती गर्दिनँ। अब जस सबैलाई मिलाएर लगिरहेको छु आफूले जाने बुझेसम्म। अब त्यही हो, 12 दिनको टुर चाहिँ 6 दिनमा भइरहेछ। हाम्रो बिजनेस पनि लस। अब यो भक्तजनहरू जो तीर्थयात्रामा आउनुहुन्थ्यो उहाँहरू पनि दुखी, अब ठेकेदार साहब पनि अब दुखी। त्यही भएर चाहिँ अब हामी त्यही दुखियालीमा सबजना टोलीहरू मिलेर यहाँ मस्त भात पकाउँदैछौँ। अब दुःख मनाउँदै भात खाने सबजना ल्याम ल्याम भात खाने। उहाँ तिनजना चाहिँ यहाँ तिनजना चाहिँ रिसले भातै पकाउनु भएको छैन। अनि हाम्रो 4-5 जना आन्टीहरू पनि रिसले भात पकाउनु भएको छैन। त्यही भएर पुरुष पार्टीहरूले भात पकाउँदै हुनुहुन्छ। अनि त्यही ग्रुपमा चाहिँ हामी सबै दिन भात खान्थ्यौँ, तर आज उहाँ आन्टीहरू रिसाएको कारणले अनि हाम्रो यो टोलीले चाहिँ अहिले भात पकाउँदैछ। अब यही हाम्रो भात भनेको यहीँ हुन्छ, यहीँ हामी भात खाने 6जनाले नै भात खाएर चाहिँ मस्त अनि सुत्नुपर्ने हुन्छ। अब आज चाहिँ बुवा यहाँ, हिजो चाहिँ म र बुवा उता बाहिर सुतेको थिएँ, आज चाहिँ बुवा यहाँ सुत्नुहुन्छ। म सम्पत दाई बसन्त अङ्कलहरू चाहिँ यतै गाडीको अगाडितिर हुन्छ कि उता पर हुन्छ गएर मजाले सुत्छौँ है। त्यही हो गाइजहरू भनेको के भन्नु है। यहाँ हाम्रो बाबुले हेर्के रहेछ के गरेको भनेर होइन बाबु, सोचै छिन। ल हाम्रो टोलीहरू पनि मस्त तरिकाले खाना बनाउँदै हुनुहुन्छ, हेर्नुहोस्। रमाइलो चाहिँ रमाइलै हुन्छ है गाइजहरू, यात्रामा चाहिँ ओभर रमाइलो हुन्छ। उता टोलीहरू गफ गर्दैछ, कोही खाँदैछन् कोही के। अब हाम्रो चाहिँ गुड नाइट हुँदैछ गाइज, भात खाने र मस्तले गुड नाइट दिने हो, त्यही हो। अब एकैचोटि भोलि बिहान भेट्नुपर्छ है त।
अब त्यो बाउको टाउको सोध्न लाग्यो। दिएकै छ इसारा सिग्नल कति के सोध्नु पर्यो यहाँ बाकायदा।
Exit the roundabout onto National Highway 133E.
ल अब हामी भागलपुरतिर लाग्यौँ। अब यो ठाउँ कुन ठाउँ हो?
Continue on National Highway 133E for 69 kilometers.
हाँसडिहा भन्ने ठाउँ यो।
कसले? मैले भने अरे मैले त उठाएको खाना खाऊँ हिँड्नु जाउँ म।
ए भाइ कहानी सुने सुने
अरे त्यहाँदेखि अनि म घुमिरहेको।
यहाँ बुर्का छ, त्यो बुढाहरू बुर्का नि गर्छ, फल फल भने।
में आ प्यार की रंग भरे आजू में। I think now we are in Bihar. ल सायद अब मलाई लाग्दैछ हामी बिहारमा प्रवेश गऱ्यौँ। बिहार बिहार जस्तो लागिरहेछ क्या ठाउँ पनि। प्यार के रंग भरे सारे अल्फाजों में। भलजोर मोड, भलजोर मोड। प्यार के।
बाइकवालाहरूको यही बाटो बाटो छेकेरै।
ल साथीहरू, यो चाहिँ रजौन भन्ने ठाउँ है, बाँका जिल्ला हो सायद यो। बाँका लेखिरहेको छ, बाँका जिल्ला, रजौन, बिहार राज्य।
National Highway 80 for 4 kilometers.
ऊ त्यहाँ पर हो।
भनेपछि हामी यता लागेको होइन,
गाडी हामीले उ तल राखेको।
गाडी यतातिर राखेको।
उहाँ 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 उहाँ।
Meters, turn left.
ल साथीहरू, अहिले चाहिँ हामी तपाईँलाई जोगबनी बोर्डर लगभग लगभग पुग्नै लागिसक्यौँ। अब 77 किलोमिटर छ जोगबनी बोर्डर पुग्नलाई। अब हामी आज चाहिँ यहाँ राति बस्यौँ, खाना खाने भनेर रहेको, तर कसैले पनि खाना बनाउनु भएन। हामी स्टाफ पार्टी चाहिँ भोकै, अनि यात्रुहरू चाहिँ कसैले चिउडा, कसैले के कसैले के, कोही बाहिर गएर खाएर आउनुभयो। हाम्रो चाहिँ बिजोग भयो, काम पनि गरियो, सेवा पनि गरियो, मेवा पनि मिलेन, भोलि पैसा पनि नमिल्ला, तनावै तनाव भइरहेछ यार, के भन्नु। यस हाम्रो निकिता बेबी र न्यु कोसी चाहिँ हाम्रो दुःखलाई हेरेर उनीहरू पनि दुखी अनुहार बनाएर बसिरहेछन्। बुझ्छु म तिमीहरूको समस्या, तिमीहरू पनि दुखी छौ। साउ खुसी नभएपछि गाडी पनि दुखी हुँदो रहेछ क्या। ल यस्तै छौ, बुवाहरू त्यहाँ सुतिसक्नुभयो। हाम्रो बसन्त अङ्कलमा मिलाउँदै हुनुहुन्छ सिरानी, अरू सब सुत्दैछन्, यता बस्दैछन्। म पनि सुत्ने प्रयास गर्दैछु, भोकै पेट सुत्छु अब। ल साथीहरू, अब गुड नाइट भन्नु पर्यो है त। ल ल finally guys, 10 AM now we are in Jogbani.
अनि अपरेसन गरेको भएन, फेरि हस्पिटल लानु पऱ्यो।
ल मान्छेहरू सपिङ गर्दै हुनुहुन्छ।
कहाँबाट घुमाउने यो रेल घुमाउने?
ल हेर्नुहोस् है गाइजहरू, हाम्रो फुर्के मान्छेको यस्तो अवस्था छ। बोलबम जानुभएको थियो अस्ति, ज्वरो लागेर के भन्नु, अवस्था नाजुक छ, भाइरल ज्वरो, गाह्रो छ, गाह्रो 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 गाह्रो।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई। अब हामी आइसकेका छौँ है बोलबमबाट। हामी बोलबमबाट जम्मा तपाईँलाई अब 12 दिनदेखि माथि 15 दिनसम्मको लगभग ट्रिप हुन्छ भनेकोमा जम्मा 7 दिनमा हामी घर फर्क्यौँ। अब त्यो के कारण कसो कारण भन्ने धेरै लामो कुरा छ होइन। अब सरसरी भन्दाखेरि जस ठेकदार साहबकै अब एउटा गल्ती भनौँ होइन, चलाखी, ठगेको लगायतको कुराहरूले गर्दा यो भएको। पैसा चाहिँ टन्नै टन्नै उठाएको थियो पेसेन्जर यात्रीहरूसँग, अनि घुमाउनु पर्ने ठाउँ पनि धेरै थियो होइन। देवघर तपाईँले ब्यानरमा हेरिहाल्नुभयो, देवघर जल सुल्तानगञ्जबाट जल उठाएर गएपछि देवघर, बासुकीनाथ, त्रिकुट अनि तपोवन, अरू एक दुईवटा ठाउँ त्यतैको। अनि पछि उता गएर युपीमा चाहिँ तपाईँलाई गोरखनाथ, यो अयोध्या अनि मनौना धाम भनेको बागेश्वर धाम, यति ठाउँ चाहिँ घुमाउनु पर्ने थियो है। तर यो यात्रा चाहिँ देवघरमा र बासुकीनाथ, तपोवन 3 ठाउँमै गएर सीमित भयो। अब पैसा चाहिँ सबैसँग उठाएको होइन, तर उहाँले चाहिँ पैसै निकाल्नु भएन। फेरि यात्रुहरू पनि यति सोझो होइन, कसैले केही पनि भनेन क्या। एउटा क्वेसन एउटै मात्र थियो, कोसँग कति पैसा उठायो त्यो पैसा सबै जोडौँ, कति पैसा छ उठ्यो र कति पैसा उसँग हुनुपर्ने, पैसा कहाँ गयो, यति सोध्नुपर्ने, कसैले सोध्न सकेन। त्यो सबै यात्रुहरू एकदम सोझो सोझो भएर हो। अब अन्य ठाउँहरूको मान्छे भएको भए चाहिँ केही हुन्थ्यो होला। अब यस्तो यस्तो मतलब फेरि त्यो ठेकेदार बिरामी पनि पर्नुभयो। अब साँच्चै हो या नाटकले हो भगवान् जाने, कसै यात्रुहरूले नि केही गर्न सकेन क्या, केही भइहाल्ला कि होइन भनेर कसैले केही पनि केही नै गर्नु भएन कसैले। अनि हामी आयौँ है, पैसा पनि भने जस्तो भएन, जे सोचले गएको थियो त्यो केही भएन। दुईवटा गाडी बिचरा त्यो बसन्त अङ्कलको गाडी त पार्टनरमा रहेछ, त्यो गाडी दुईजना नौसाद अङ्कल र बसन्त अङ्कल मिलेर किनेको।
अब त्यसमा त उल्टै गोजीबाटै 21,000 गयो, किनभने उहाँहरूले तेल हाल्ने बेलामा अलिक बढीको तेल हाल्नुभएको थियो अनि एडभान्स पनि बढी नै लिनुभएको थियो हामी रहेछ हामीभन्दा। अनि त्यही भएर चाहिँ लिने पछि हिसाब गर्ने बेलामा चाहिँ उहाँहरूले उल्टै 21,000 कि कति हो उल्टै दिनुपर्ने भयो। अनि त्यही भएर चाहिँ यो रिजर्भ यस्तो नमिठो भयो, यस्तो यस्तो हेर्दाखेरि त रिजर्भै नगरौँ जस्तो भयो क्या। म आफै पनि क्या कति खुसी एक्साइटेड भएर गएको होइन, राम्रो पैसा इन्कम हुन्छ र जे होस् रमाइलो हुन्छ भनेर गएको, अनि न पैसा इन्कम भयो न रमाइलो भयो होइन, पुरै मुड अफ, पुरै मुड अफ होइन। स्टाफलाई पनि यति मतलब एउटा हुन्छ नि जुन गर्नुपर्ने उहाँहरूले खानपिन नास्ता पानी त्यो सबै यात्रुहरूले नै गरायो क्या हामीलाई, सबै खानादेखि नास्तादेखि। नास्ता त हामीले आफै खायौँ होइन, अनि ठेकेदारले हामीलाई त्यो 1500 भारू दिएको थियो नास्ता खान, बाँकी सब हामीले आफ्नै बेस तरिकाले जोगाड गऱ्यौँ क्या। गरी उसकोसँग खान्थ्यौँ, गरी बाहिर अर्कोसँग गएर खान्थ्यौँ, अनि यात्रुहरूले खुवाउँथ्यो। यति नमिठो यति नरमाइलो भयो। अनि यो सम्झिँदाखेरि चाहिँ यात्रै नगरौँ भन्ने फिल है। तर पनि अब के गर्नु, व्यवसाय नै त्यही भएपछि अब केही हो भन्छ नि, ड्राइभरको जिन्दगी कहिले सुक्खा भातमा, कहिले मासु भातमा, कहिले भुइँको निन्द्रा त कहिले महलको निन्द्रा भन्ने यस्तै एक्ज्याक्टमा यो कुरा चाहिँ भोग्न पाइयो। हेरिहाल्नुभयो, भुइँमा पनि सुत्यौँ, हेरिहाल्नुभयो त्यस्तै ठाउँमा होइन, खाना पनि खायौँ। अब लाइनमा हिँड्दा हेरिहाल्नुहुन्छ कति सुख होइन, चाहिँ एउटा राम्रो तरिकाले हिँडिन्छ। त्यस्तो त्यस्तोहरू भयो। अब के गर्नु, यस्तै हो है। अब मैले धेरै अब उसलाई पनि ठेकेदारलाई पनि धेरै गरेर उसलाई नै ब्लेम लाएर पनि भिडियो एन्ड गर्न चाहिनँ। जे भयो जस्तो भयो, अब यस्तैमा खुसी हुनु पर्यो है। अब त्यही हो साथीहरू, भिडियो पनि अब यस्तो भयो क्या, यो यात्रै नबढ्ने भएपछि फर्केर आउने भएपछि त्यो स्थिति हामीलाई थाहा थियो। सबै कुराहरू त भिडियोमा पनि भनिराख्नु अलिकति उचित हुँदैन, राम्रो हुँदैन होइन। अनि त्यही भएर नि मुड अफ थियो, भिडियो पनि मजाले बन्न पाएन। जम्मा जम्मी अब दुईवटा भिडियो त बनेको छ, अब यसलाई चाहिँ पार्ट 1 पार्ट 2 गर्नु पर्ला, अलि लामो छ भिडियो। अब 12-15 दिनमा भिडियो टन्नै निकाल्छु भन्ने थियो। एक त इन्डियामा गएर नेट पनि चल्दैन, फेरि यो मेरो मोबाइलमा नेट नचलेको हो कि के हो, नेटै नचल्ने, नेटै नचल्ने, भिडियो अपलोड हुनलाई यति टाइम। अनि एउटा त्यो सुरुको भिडियो अपलोड त भयो, अब युट्युब सेटिङ बिग्रेको मेरो, अब वाइफाई नभई त्यो सेटिङै नबन्ने, अनि घर आएर सेटिङ बनाएर अपलोड गरेको। अनि तपाईँहरूलाई त धेरै वेटिङ भयो, त्यो कारणले गर्दा हो। अब जे होस् तपाईँलाई अब त्यही 2-3 पार्टमा यो भिडियो सकिन्छ पनि। अब यस्तै हो, मिलाएर हेरिदिनु होला। फेरि अर्को रिजर्भ आयो भने होइन राम्ररी बनाउने प्रयास गर्छु। र अब 3 गते, भदौ 3 गते हाम्रो धनगढीको नम्बर छ। अब तपाईँहरू धनगढी यात्रा गर्नेवाला हुनुहुन्छ भने 2-3 गते जस पर्खेर हामीसँगै गइदिनु होला, रमाइलो यात्रा बनाउनुपर्छ है। र यति भन्दै यो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला। यसो तीर्थयात्रामा होइन इन्डियातिर नेपालतिरै लाने इच्छा त्यस्तो इन्ट्रेस्ट गर्दै हुनुहुन्छ भने, सोच बनाउँदै हुनुहुन्छ भने निकिता एयर बसलाई पनि चाहिँ एउटा सम्झिनु होला है। रमाइलो तरिकाले यात्रा हामी सम्पन्न गराउने प्रयास गर्नेछौँ, सेवा गर्ने मौका दिनुहोला भन्दै यो भ्लगबाट छुट्टिन्छु। ल, अर्को भ्लगमा हाम्रो भेट हुन्छ। हस्त बाई, जय नेपाल, लभ you all guys.